ई सेवाबाट मेरो सेयर र डिमेट कसरी नवीकरण गर्ने तरिकाबारे जानकारी दिन्छु। नमस्कार साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। मेरो सेयर र डिमेटको रिन्यू गर्न ब्याङ्क वा क्यापिटलमा जानु पर्दैन, तपाईहरू आफ्नै घरमा बसेर गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरूले ई सेवा खोल्नुहोला। जस्तै मैले यहाँ ई सेवा खोले अनि त्यसपछि तपाईको युजर आइडी र पासवर्ड माग्छ, त्यो राख्नुहुन्छ भने यस्तो ड्यासबोर्ड खुल्छ तपाईहरूको। अनि अलिक तल जानुहोला, तपाईहरूले यहाँ फाइनेन्सियल पेमेन्ट्समा जानुहोला अनि यसको फर्स्टमा हेर्नुहोला मेरो सेयर एन्ड डिमेट दिएको छ, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब डिपोजिटरी पार्टिसिपेन्ट्स दिएको छ, कुन ब्याङ्क वा क्यापिटलमा तपाईले खाता खोल्नु भएको हो, यो डिमेट एकाउन्ट खोल्नु भएको हो, त्यहाँ तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। यहाँ अब यहाँ सर्च गर्नुहोला, तपाई आफ्नो ब्याङ्क वा क्यापिटलको नेम सर्च गर्नुहोला। जस्तै मैले यहाँ गरेँ, मैले यहाँ खोलेको छु, यसमा मैले क्लिक गरेँ। त्यसपछि तपाईले यहाँ क्लाइन्ट आइडी राख्नुहोला, enter last 8 digit of BOID भनेको छ। तपाईको जुन डिमेट एकाउन्ट छ लास्टबाट 8वटा सङ्ख्याको के राख्नुहोला, यहाँ तपाईहरूले आफ्नो BOID number राख्नुहोला, डिमेट नम्बर राख्नुहोला। जस्तै मैले यहाँ राखेँ। राखिसकेपछि अब यहाँ हेर्नुहोला तपाईले कुन कुन एकाउन्टलाई रिन्यू गर्न चाहनुहुन्छ। यहाँ मेरो सेयर दिएको छ, डिमेट दिएको छ, मेरो सेयर एन्ड डिमेट भनेको छ। मेरो सेयरलाई मात्र गर्न सक्नुहुन्छ अथवा डिमेटलाई गर्न चाहनुहुन्छ भने डिमेटमा मात्र क्लिक गर्नुहोला। यदि दुइटैले गर्न चाहनुहुन्छ, मेरो सेयर एन्ड डिमेटलाई गर्न चाहनुहुन्छ भने मेरो सेयर एन्ड डिमेटमा के गर्नुहोला, क्लिक गर्नुहोला। जस्तै मैले यसमा क्लिक गरेँ, मेरो सेयर एन्ड डिमेटमा। यसमा क्लिक गरिसकेपछि तपाईहरूले प्रोसिडमा जानुहोला अनि यहाँ तपाईहरूले यो मिलाउनुहोला, DP name, user ID, customer name, यो सबै के गर्नुहोला तपाईहरूले मिलाउनुहोला। त्यसपछि यहाँ जानुहोला तपाईले सिलेक्ट इयर। अब यहाँ फर्स्टमा दिएको हुन्छ number of years you want to renew मेरो सेयर, मेरो सेयरको कति वर्षको लागि तपाईले गर्न चाहनुहुन्छ यहाँ सिलेक्ट गर्नुहोला। जस्तै यसको 1 वर्षको गर्न चाह्यो भने 1 वर्ष यहाँ लेख्नुहोला। त्यसपछि तपाईको डिमेट एकाउन्टलाई कति गर्न चाहनुहुन्छ यो तल यहाँ सेलेक्ट गर्नुहोला तपाईहरूले। जस्तै यसको पनि 1 वर्ष गर्न चाहन्छु, यसको पनि 1 वर्ष भयो। अब हेर्न सक्नुहुन्छ यहाँ मेरो share renew year 1 year, charge चाहिँ 50 रुपियाँ, टोटल 50 रुपियाँ। डिमेटको हेर्नुहोला, demat renew 1 year charge 100 रुपियाँ, टोटल 100 रुपियाँ। यसरी अब भइसकेपछि तपाईहरूले कहाँ के गर्नुहोला, प्रोसिडमा क्लिक गर्नुहोला। अनि प्रोसिडमा क्लिक गरिसकेपछि यो सबै तपाईहरूले के गर्नुहोला, यो युजर आइडी, कस्टमर नेम, मेरो share subscription year, demat subscription year, मेरो share renew charge, demat renew charge amount, यो your bill total paying amount, यो सबै तपाईहरूले के गर्नुहोला, मिलाउनुहोला। अनि मिलाइसकेपछि के गर्नुहोला, कन्फर्ममा जानुहोला। अनि कन्फर्ममा गइसकेपछि यहाँ भनेको छ pay via eSewa, use eSewa wallet, linked bank account, use your linked bank accounts. यदि तपाईले यो ई सेवामा कुनै एकाउन्ट लिङ्क गर्नुभएको छ भने कुनै ब्याङ्कको तपाईले लिङ्क्ड एकाउन्ट ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोला। होइन ई सेवाको वालेटबाट नै गर्न चाहनुहुन्छ भने ई सेवाको वालेटमा के गर्नुहोला, क्लिक गर्नुहोला। यसैमा क्लिक गरेर यहाँ पे भिया ई सेवामा जानुहोला। त्यसपछि यहाँ अब तपाईको फिङ्गर प्रिन्ट यहाँ छ भने फिङ्गर प्रिन्ट दिनुहोला, छैन भने युज पासवर्ड गर्नुहुन्छ भने युज पासवर्डमा जानुहोला। अब अनि तपाई आफ्नो के गर्नुहोला, यो यसको पासवर्ड चाहिँ दिनुहोला। जस्तै मैले यसको पासवर्ड यहाँ दिएँ। त्यसपछि हेर्नुहोला पेमेन्ट सक्सेसफुली। यसरी तपाईको के हुन्छ, अब हेर्न सक्नुहुन्छ तपाईको के भयो त, यो ई सेवाबाट तपाईको डिमेट र मेरो सेयरको एकाउन्ट के भयो त, रिन्युअल भयो। अनि यसलाई तपाईहरूले डोन गर्न सक्नुहुन्छ। यहाँ पिडिएफलाई पनि के गर्न सक्नुहुन्छ, यहाँ माथि हेर्नुहोला, यहाँ कुनामा पिडिएफ दिएको छ, यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। ओके गर्नुहुन्छ भने यो के हुन्छ, डाउनलोड भएर तपाईको जान्छ। यसलाई स्क्रिनसट गरेर पनि तपाईहरूले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यही प्रोसेसद्वारा मेरो सेयर र डिमेटको रिन्यू गर्न सक्नुहुन्छ। Thank you for watching this video.